मिनासान कोनिचिवा। आज भने हामीहरू लेसन 6 को भोकाबुलरी मिनिङहरू पढ्दैछौँ। आउनुहोस्, थोरै छन्, ढिला नगरी याद गरिहालौँ है त। ताबेमास भनेको खान्छु। ताबेमास भनेको खान्छु। तपाईँले जे पनि खानुहुन्छ नि, खाँदाखेरि ताबेमास भन्ने, दाबेमास होइन है, ए दाबेमास भन्नु होला। ए म त दबाउँछु भन्नुहुन्छ नि, भात दाबेर आइयो भन्नुहुन्छ नि, दाबे होइन ताबे है। ताबेमास भनेको खान्छु। ताबेमास भनेको के रहेछ? खान्छु। नोमीमास भनेको पिउँछु। ताबेमास भनेको खान्छु, नोमीमास भनेको पिउँछु। पिउने वस्तुलाई नोमीमास भनिन्छ, नोमीमास भनिन्छ। ताबेमास भनेको खान्छु, नोमीमास भनेको पिउँछु। सुईमास भनेको तान्छु, तान्नेवाला हुन्छ नि सुईमास। सुईमास भनेको तान्छु। चुरोट, तम्बाखु, हुक्का इत्यादिलाई तान्छु भन्नुपर्दा चाहिँ सुईमास भनिन्छ है। सुईमास भनेको तान्छु। ताबा मिमास भनेको हेर्छु। हेर्छु भन्नुपर्दा मिमास, मिमास भनेको हेर्छु है त। हेर्छु भन्नुपर्दा के भन्नुपर्दा रहेछ भन्नुहोस् त? ओके, मिमास। मिमास भनेको हेर्छु। मैले हेर्छु तपाईँलाई, तपाईँले मलाई हेरिराख्नु भएको छ नि, मैले पनि तपाईँलाई हेर्छु। मिमास भनेको हेर्छु है। किकी मास भनेको सुन्छु, कानले सुन्ने हो किकी मास। ओके, किकी मास भनेको के रहेछ? सुन्ने हो, सुन्ने। मेरो कुरा सुन्नु भएको छ? ओके, किकी मास हो नि त। सुन्नु भनेको के रहेछ? किकी मास। किकी मास भनेको सुन्छु। योमी मास भनेको पढ्छु। पढ्नुलाई योमी मास भनिन्छ। योमी मास भनेको के रहेछ? पढ्नु। ल, पढ्नु भनेको योमी मास। खाकी मास भनेको लेख्नु। लेख्नुलाई खाकी मास, पढ्नुलाई योमी मास। योमी मास भनेको पढ्नु। अब पढ्नुलाई योमी मास भनिन्छ, लेख्नुलाई खाकी मास भनिन्छ है। खाकी मास भनेको लेख्नु। फेरि खाई मास भनेको किन्छु, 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 केही किन्नु पर्यो नि तपाईँलाई होइन। खाई मास भनेको किन्नु, खाकी मास होइन नि फेरि। खाकी मास भनेको लेख्नु, खाई मास भनेको किन्नु है। किन्नु र लेख्नु उस्तै उस्तै छ तर फरक छ है। खाकी मास भनेको लेख्नु, खाई मास भनेको किन्नु। तोरी मास भनेको खिच्नु, फोटो खिच्नु। स्यासिन ओ तोरी मास, फोटो खिच्नुलाई तोरी मास भनिन्छ। खिच मेरी फोटो तु खिच। स्यासिन भनेको ए स्यासिन होइन, स्यासिन भनेको त फोटो हो। तोरी मास भनेको खिच्नु है। स्यासिन ओ तोरी मास भनेको फोटो खिच्नु। तपाईँले अहिले तोरी मास खिच्नु, तोरी मास खिच्नु भनेर याद गर्नुहोस् है। तपाईँले तोरी मास, तपाईँले सबैभन्दा धेरै फोटो कसको तोरी मास गरिदिनु भएको छ, कसको खिच्नु भएको छ? हो, तोरी मास है। तोरी मास भनेको खिच्नु। सीमास भनेको गर्नु। सीमास, सीमास, सीमास भनेको गर्नु। सीमास, सीमास भनेको गर्नु। ओके, सीमास भनेको गर्नु हो। आइमास भनेको भेट्छु। आइमास भनेको भेट्छु। तोमोदाची नि आइमास, साथीलाई भेट्छु। तोमोदाची नि आइमास भनेको साथीलाई भेट्छु। आइमास भनेको भेट्छु। के रहेछ? आइमास भनेको भेट्छु। आइमास भनेको भेट्छु हो है साथी हो। आइमास भनेको भेट्छु हो। भेट्नुहुन्छ होइन होला। आइमास भनेको भेट्छु। ल फेरि गरौँ है। ताबेमास भनेको खान्छु। ताबेमास भनेको खान्छु। नोमीमास भनेको पिउँछु। सुईमास भनेको तान्छु। सुईमास भनेको तान्छु। तान्नुहुन्छ कि नै? छोडिदिनु भयो? ओके, छोडेको राम्रो। सुईमास भनेको तान्छु। मिमास भनेको हेर्छु। मिमास भनेको हेर्छु। किकीमास भनेको सुन्छु। किकीमास भनेको सुन्छु। योमीमास भनेको पढ्छु। पढ्छु भनेको योमीमास। खाकीमास भनेको लेख्छु। खाकीमास भनेको लेख्छु। खाइमास भनेको किन्छु। किन्छु भन्दा खाइमास भनिन्छ। तोरीमास भनेको खिच्छु। तोरीमास भनेको खिच्छु। ओके। सीमास भनेको गर्छु। सीमास भनेको गर्छु। अब केही काम गर्छु अथवा खेल्छु यताउता जे भन्दा पनि सीमासको याद हुन्छ कि। खेल्छु भन्दा पनि अब साकाओ सीमास भनेको बल खेल्छु भन्ने हुन्छ। सीमास भनेको गर्छु भन्नेले खेल्छु हुन्छ, गर्छु हुन्छ, त्यो बिस्तारै हामी थाहा पाउँछौँ है। आइमास भनेको भेट्छु। आइमास भनेको भेट्छु। ओके। गुहान भनेको खाना, खाना अथवा भात। गुहान भनेको भात।
गो, गो भनेको जानु हो कि नै इङ्ग्लिसमा? गो भनेको जानु, हान भनेको दिने। गो हान भनेको भात, गोहान भनेको भात। ओके, गोहान भनेको भात। आशा गोहान भनेको बिहानको खाना, हिरु गोहान भनेको दिउँसोको खाना, बाङ्गोहान भनेको बेलुकाको खाना। अब हामीले गोहान भन्ने खाना अथवा भात हो भन्ने जान्यौँ, अनि आशा गोहान भनेको बिहानको खाना भन्ने जान्यौँ, हिरु भनेको दिउँसो हो भन्ने थाहा छ हामीलाई, बान भनेको बेलुका हो भन्ने हामीलाई थाहा छ। त्यही भएर हिरु गोहान भनेको दिउँसोको खाना, बाङ्गोहान भनेको बेलुकाको खाना। ओके, ओके भन्नुहोस् न। ओके। पान भनेको रोटी, पान भनेको के रहेछ? रोटी। रोटीलाई पान भनिन्छ। रोटीलाई के भनिन्छ? पान भनिन्छ है त। तामागो भनेको अन्डा, अन्डा भनेको तामागो, तामागो भनेको अन्डा, अन्डा भनेको तामागो, तामागोलाई के भनिन्छ? अन्डा भनिन्छ। ओके। निकु भनेको मासु, मासुलाई के भनिँदो रहेछ? निकु। निकु भनेको के रहेछ? मासु। मासुलाई के भन्ने अरे? भन्नुहोस् न, भन्नुहोस्, कति अल्छी गरे। मासु। ओके। साखाना भनेको माछा, साखाना भनेको माछा, साखाना भनेको के रहेछ? के गर्ने हनुमानले जस्तै पहाड उचाल्न परे चाहिँ नगर्नु न, भन्नु के भन्नु, मुखबाट बोल्नुपर्छ है। साखाना भनेको माछा, माछा रहेछ। साखाना भनेको के रहेछ? ओके, माछा। साखाना भनेको माछा। यासाई भनेको तरकारी, यासाई भनेको तरकारी, तरकारीलाई के भन्ने रे? ओके, यासाई भन्ने, तरकारीलाई यासाई भन्ने। कुदामुनो भनेको फलफुल, कुदामुनो भनेको फलफुल, फलफुललाई के भन्नुहुन्छ? फलफुललाई कुदामोनो, कुदामोनो भनेको फलफुल। कु भन्दा नि हुन्छ, खु भन्दा नि हुन्छ है। यसलाई कु र खुमा चाहिँ एउटै हो, तपाईँलाई थाहा छ नि त होइन? थाहा छ। ओके, कुदामोनो भनेको फलफुल अथवा खुदामोनो भनेको फलफुल। मिजु भनेको पानी, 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 पानी बिना कोही बाँच्न सक्छ त यो संसारमा? सक्दैन नि होइन? मिजु, मिजु भनेको तपाईँहरू मित लगाउँछ नि, मित, मित लगाएपछि के भन्छन्? मिजु के छ खबर मिजु भन्छन् नि, त्यही मिजु हो क्या पानी भनेको। मिजु भनेको पानी, मिजु है, मिज्यू होइन है, मिजु भनेको पानी, मिजु पानी। ओके। ओचिया भनेको ग्रिन टी, ओचिया भनेको ग्रिन टी, ग्रिन टी खानुहुन्छ? ग्रिन टी, दुध चिया खानुहुन्छ कि ग्रिन टिया खानुहुन्छ कि ब्ल्याक टी खानुहुन्छ? ओके, ग्रिन टी भनेको के रहेछ? ओचिया रहेछ। कोचिया भनेको कालो चिया, ब्ल्याक टी है। कोचिया भनेको कालो चिया, कोचिया भनेको कालो चिया। ग्यु न्यु भनेको दुध, ग्यु न्यु भनेको दुध, ग्यु न्यु, ग्यु न्यु भनेको दुध रहेछ, दुध, दुधलाई के भन्ने रहेछ? ग्यु न्यु। ओके। ज्युसु भनेको जुस, ज्युसु यो काताकानामा छ है। ज्युसु भनेको जुस, ज्युसु भनेको जुस, जुसलाई ज्युसु भनिन्छ। बिरु भनेको बियर। तपाईँलाई जिउसु राम्रो लाग्छ कि बिरु राम्रो लाग्छ? बिरु भनेको बियर हो, जिउसु भनेको जुस हो। तपाईँ जिउसु खाने कि बिरु खाने? के खाने? बिरु खाने? जिउसु खानु है। जिउसु भनेको जुस हो, बिरु भनेको बियर हो है त। बिरु भनेको बियर हो। ओसाके भनेको रक्सी, ओसाके, साके साके साके, ओसाके भनेको रक्सी। ओ भनेको पोलाइट हो, साके हो, तर भन्दाखेरि ओसाके नै भन्नुपर्छ। ओसाके भनेको रक्सी, रक्सी। ओके। बिदेओ भनेको भिडियो, बिदेओ, बिदेओ भनेको भिडियो। अब एइगा भनेको फिल्म, एइगा भनेको के रहेछ? फिल्म, फिल्मलाई के भन्नुहुन्छ? एइगा, एइगा भनिन्छ है फिल्मलाई, फिल्मलाई एइगा भनिन्छ। तेगामी भनेको चिठी, तेगामी पहिला पहिला चलन थियो नि तेगामी लेख्ने होइन, तेगामी लेख्नुहुन्थ्यो नि होइन? कसलाई लेख्नुभयो, कसैले लेख्नुभयो? मैले त लेखिनँ, बिर्सेछु होइन। तेगामी भनेको चिठी, चिठी लेख्नुभयो कसैलाई? तेगामी, तेगामी भनेको चिठी। अहिले त अब च्याटिङ चल्छ के अरे होइन, मेसेन्जरमा, वाट्सएपमा। तेगामी भनेको चिठी, चिठीलाई के भन्दो रहेछ? तेगामी। ओके। रेपोतो भनेको रिपोर्ट, रेपोतो भनेको रिपोर्ट, रिपोर्टलाई रेपोतो भनिन्छ। स्यासिन भनेको फोटो, अघि मैले भनेको थिएँ नि स्यासिन भनेको फोटो, यहीँ आयो। स्यासिन भनेको फोटो। स्यासिन ओ तोरीमास, यहाँ छ नि तोरीमास। स्यासिन ओ, ओ पार्टिकल कसरी लगाउँछन् भन्ने तपाईँलाई थाहा छ नि। ओ पार्टिकल, ओ पार्टिकल लगाउनुहोस्। स्यासिन ओ तोरीमास, तोरिमास भब हो, भबको अगाडि ओ पार्टिकल लाग्छ। स्यासिन भनेको फोटो, स्यासिन हो तोरिमास भनेको फोटो खिच्छु। Wow good. स्यासिन भनेको फोटो, स्यासिन भनेको के रहेछ? फोटो हो नि त। तँ खिच मेरी फोटो, तँ खिच मेरी फोटो। अब स्यासिन भन्नु, स्यासिन, स्यासिन भनेको फोटो। मिसे भनेको पसल, मिसे भनेको पसल, पसललाई मिसे भनिन्छ। मिसे, मिसे, मिसे भनेको पसल। निद्रा लाग्यो। मिसे भनेको पसल, पसललाई के भन्ने? मिसे भन्ने है त। रेसुतोरान भनेको रेस्टुरेन्ट, रेसुतोरान भनेको रेस्टुरेन्ट। तपाईँले अब जापानमा मिसेमा काम गर्ने हो कि रेसुतोरानमा काम गर्ने हो कि कोनबिनीमा काम गर्ने हो कि कहाँ काम गर्ने हो? रेसुतोरानमा पनि काम गर्न सहिलो हुन्छ होइन। रेसुतोरान अथवा मिसे, मिसे भनेको पसल हो, रेसुतोरान भनेको रेस्टुरेन्ट हो। ओके, निवा भनेको बगैँचा हो, निवामा पनि काम गर्न पाइन्छ, बगैँचामा काम गर्यो। निवा भनेको बगैँचा, बगैँचालाई के भन्ने? निवा भन्ने। निवा भनेको ओके बगैँचा। स्युकुदाई भनेको गृह कार्य, स्युकुदाई, स्युकुदाई भनेको गृह कार्य, स्युकुदाई गर्नुहोस् है। स्युकुदाई भनेको गृह कार्य, गृह कार्य भनेको के रहेछ? गृह कार्यलाई के भन्ने? सुनिएन के, अलि बेसरी भन्नु न। ओके, स्युकुदाई, स्युकुदाई भनेको गृह कार्य हो। टेनिसु भनेको टेनिस खेल हो होइन। टेनिसु भनेको टेनिस। साक्का भनेको फुटबल, साक्का ओ सिमास, सिमास भनेको थिएँ नि मैले अघि कता। साक्का ओ सिमास भनेको फुटबल खेल्छु, साक्का भनेको फुटबल। ओ हानासी भनेको चेरी फुल, चेरी फुल हुन्छ नि उहाँ हाम्रो के अरे नेपालमा पयौँ भन्छ नि, पयौँ, पयौँ नै जापानमा चेरी हो है। यहाँ नेपालको पयौँ, जापानको चेरी फुल हो है। चेरी फुल, चेरी ब्लस, चेरी फुलेकोलाई चाहिँ के भन्छ? ओहानासी भन्छन् है। चेरी फुलेकोलाई ओहानासी भन्छन् है। नानी भनेको के? नानी, ए नानी के भन्नुहोस्। नानी भनेको के रहेछ? के हो के? नानी भनेको के हो? नानी भनेर कसैले तपाईँलाई बोलायो भने हजुरले पनि नानी भन्नुहोस् क्या, किन थाहा छ? नानी भनेको के हो त अनि। ओके, इस्योनी भनेको के रहेछ? सँगै। इस्योनी, इस्योनी भनेको सँगै, इस्योनी भनेको सँगै। इस्योनी ताबेमासका, ताबेमास्यो भनेको सँगै खाउँ भन्छन्। इस्योनी ताबेमास्यो भनेको सँगै खाउँ भन्छन् होइन। इस्योनी भनेको सँगै, इस्योनी ताबेमास्यो भनेको सँगै खाउँ। इस्योनी सुई मास्यो का, सँगै पिउने होइन र भनेको है। इस्योनी भनेको सँगै, इस्योनी भनेको सँगै। ओके, चोत्तो भनेको एकैछिन। अब यहाँबाट थोरै इम्पोर्टेन्ट छ है। चोत्तो भनेको एकैछिन, इस्योनी भनेको सँगै, सँगसँगै, चोत्तो भनेको एकैछिन, चोत्तो एकैछिन, प्लिज एकछिन रोक्नु भन्नुहुन्छ नि, त्यस्तै चोत्तो है। चोत्तो भनेको एकैछिन है। इचुमो भनेको सधैँ, इचुमो भनेको सधैँ, चोत्तो भनेको एकछिन, इचुमो भनेको सधैँ। तोकी दोकी भनेको कहिले काहीँ, तोकी दोकी भनेको कहिले काहीँ, तोकी दोकी भनेको कहिले काहीँ। ओके, तोकी दोकी, तोकी दोकी सुई मासका, कहिलेकाहीँ पिउनुहुन्छ? तोकी दोकी सुई मासका, कहिलेकाहीँ पिउनुहुन्छ? ताबाको, ताबाको भनेको के हो? चुरोट। ओके, ताबाको तोकी तोकी सुई मासका, तोकी तोकी भनेको कहिलेकाहीँ। सोरेकारा भनेको त्यसपछि, सोरेकारा भनेको त्यसपछि, सोरेकारा भनेको त्यसपछि, सोरेकारा भनेको त्यसपछि। ए भनेको यस, ए भनेको यस, ए ए दुईटा ए हो, ए भने हुन्छ है यस। इदेश नै भनेको राम्रो, इदेश नै भनेको राम्रो छ है भनेको है। इदेश नै राम्रो छ है भनेको है। इदेश नै भनेको राम्रो छ भनेको अथवा राम्रो छ है भनेको है। इदेश नै भनेको राम्रो। वाकारी मासिता भनेको बुझेँ, वाकारी मासिता भनेको बुझेँ, वाकारी मासिता भनेको बुझेँ, बुझेँ भन्दाखेरि वाकारी मासिता भन्नुपर्छ है। वाकारी मासिता भनेको बुझेँ। कसैले वाकारी मासका भनेको कसैले बुझ्नुभयो भनेर सोध्यो भने हाई वाकारी मासिता भने अँ बुझेँ भन्नुपर्छ है। हाई वाकारी मासिता भनेको अँ बुझेँ भनेको है। ओके, नान्देशका के भयो? नान्देशका के भयो? आएन, कण्ठ भएन? नान्देशका के भयो? कण्ठ भएन? दिमागमा घुसेन? घुसेन भने आउनुहोस्, अलि राम्रोसँग सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्।
मनलाई खुल्ला बनाएर सुन्नुहोस्, आनन्दले टेन्सनलाई दूर गरिदिनुहोस्, फ्री भएर सुन्नुहोस्, अवश्य याद हुनेछ। किनभने नान्देशका भनेको के भयो हो नि त, मैले सोधेको छु तपाईँलाई होइन, नान्देशका के भयो? के भएको छैन हो नि? ओके, ज्या माता आसिता, ज्या माता आसिता भनेको भोलि भेटौँला। ज्या माता आसिता भनेको भोलि भेटौँला। माता आसिता भनेको नि भोलि भेटौँला हो। ज्या माता आसिता भनेको भोलि भेटौँला। ज्या माता आसिता भनेको भोलि भेटौँला। आउनुहोस् फेरि सुरुबाट सर पढ्दै। ताबे मास भनेको खान्छु, नोमी मास भनेको पिउँछु, सुई मास भनेको तान्छु, मिमास भनेको हेर्छु, किकी मास भनेको सुन्छु, योमी मास भनेको पढ्छु, खाकी मास भनेको लेख्छु, खाई मास भनेको किन्छु, तोई मास भनेको खिच्छु, सिमास भनेको गर्छु, आई मास भनेको भेट्छु, गोहान भनेको खाना अथवा भात, आशा गोहान भनेको बिहानको खाना, हिरो गोहान भनेको दिउँसोको खाना, बाङ गोहान भनेको बेलुकाको खाना, पान भनेको रोटी, तामागो भनेको अन्डा, साकाना भनेको माछा, निकु भनेको मासु, यासाई भनेको तरकारी, कुदामनो भनेको फलफुल, मिजु भनेको पानी, ओचिया भनेको ग्रिन टी, कोचिया भनेको कालो चिया, ब्ल्याक टी, ग्युन्यु भनेको दुध, ज्युसु भनेको जुस, बिरु भनेको बियर, ओसाके भनेको रक्सी, बिदेओ भनेको भिडियो, एइगा भनेको फिल्म, तेगामी भनेको चिठी, रेपोतो भनेको रिपोर्ट, स्यासिन भनेको फोटो, मिसे भनेको पसल, रेसुतोरान भनेको रेस्टुरेन्ट, निवा भनेको बगैँचा, सिउकुदाई भनेको गृह कार्य, टेनिसु भनेको टेनिस, साक्का भनेको फुटबल, ओ हानासी भनेको चेरी फुल, नानी भनेको के, नानी के, इस्योनी भनेको सँगै, चोत्तो भनेको एकैछिन, इचुमो भनेको सधैँ, तोकीदोकी भनेको कहिलेकाहीँ, सोरेकारा भनेको त्यसपछि, ए भनेको यस, यी रेस्ने भनेको राम्रो, वकारीमासिता भनेको बुझेँ, नान्देशका भनेको के भयो, ज्यामाता आसिता भनेको भोलि भेटौँला। ज्यामाता आसिता भनेको के रहेछ? भोलि भेटौँला हो कि होइन भन्नुहोस् त? हो नि? हो भने एउटा लाइक गरिदिनुहोस्, एउटा कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि धेरै अगाडि बढ्नु छ। ओके, ज्यामाता आसिता, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.